हाई एभ्रिवान, सेवारो नमस्ते, welcome back to my channel. आज पनि म चाहिँ कौसी खेतीबाट नै भिडियो स्टार्ट गरिरहेको छु। तपाईलाई चाहिँ म हाम्रो कौसीमा चाहिँ के के फलेको छ भनेर देखाउन जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। यहाँ चाहिँ यी कौसीमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, यसरी चाहिँ आँप चाहिँ लटरम्मै मसिनो दाना लागेको छ। अब यो कति चाहिँ झर्छ, कति बाँकी रहन्छ, म हजुरहरूलाई अपडेट गराउँदै जानेछु। यहाँ भयो यसरी हाम्रो यो चाहिँ अम्बा फलेको, यो चाहिँ रुख टमाटरको बोट पनि छ। यहाँ यी फर्सीहरू कति छ। यसरी यो चाहिँ कालो ड्रममा रोपेको हो। यो हेर्न सक्नुहुन्छ दाना कति लागेको छ, देख्न सक्नुहुन्छ। हेलो गाइज, म चाहिँ आज तपाईहरुलाई चाहिँ हाम्रो कौसीमा फलेको हाइब्रिडवाला फर्सी चाहिँ यसरी गमलामा रोपेको कति फलेको छ भनेर म तपाईहरुलाई देखाउँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यसरी प्रत्येकमा एउटा एउटा त लागेकै छ। यहाँ यतापट्टि लागेको छ, यसको फुल फुलिरहेछ, यसको यहाँ लागेको छ, यसरी चाहिँ फलेको छ। अब यता पनि यहाँ यसमा यत्रो लागिरहेछ, यहाँ फुल फुलिरहेछ। यी भयो कुनैमा भर्खर फल्दैछ। यसमा त दुईटा लागेको छ एकैचोटि, यसमा चाहिँ यत्रो ठुलो छ। कौसीमा चाहिँ अहिले चाहिँ वैशाखको पनि आज 18-19 गते भइसक्यो। यहाँ यो चाहिँ भयो हाम्रो बाल्टीमा पुदिना। यो चाहिँ हामीले अचार खाएर पनि कहिले सकिँदैन, जति टिप्यो त्यति आउँछ। अनि यो भयो कृषिको फर्सी। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यत्रो लामो लागेको छ हाइब्रिडवाला। यसरी यो चाहिँ रोपेको छ। यहाँ पनि यी हेर्न सक्नुहुन्छ, यसरी माथिबाट पनि यो सानै बोटमा फल्नेवाला हाइब्रिड फर्सी हो, यसमा पनि लागेको छ। यसरी चाहिँ फलेको छ हाम्रो फर्सी चाहिँ। यो भयो टमाटर, यो भयो पुरै डल्ले खोर्सानी, अलि पानी धेर भयो जस्तो छ। त्यसपछि यहाँ पनि फर्सी नै फलिरहेछ हाइब्रिडवाला। यी सबैमा यत्रो यत्रो त लागेको। यसरी यस्तो बट्टाहरूमा चाहिँ हामीले चाहिँ कौसीमा रोपेको छौँ। यो भयो सबैभन्दा ठुलो छ। यो देख्न सक्नुहुन्छ, यो सबै डल्ले खोर्सानी रोपेर पनि यत्रो यत्रो भइसक्यो। यो डल्ले खोर्सानी अस्ति सबै आमाले रोप्नु भएको, मैले देखाउनै पाइनँ। यहाँ पनि यसरी रोपेको छ। यो पनि सबै डल्ले खोर्सानी। खोर्सानी कुन कुन साल त एकदमै फल्छ। यो चाहिँ अलि अगाडि रोपेको। यहाँ पनि यत्रो यत्रो छ डल्ले खोर्सानी। यता भयो यो काँक्रा, काँक्रालाई यो यसरी थाङ्रा लगाइदिएको छ। यहाँ चाहिँ यी सबै यो रायोको साग छरेको। रायोको साग चाहिँ खासै काठमाडौँमा बर्खामा हुँदैन, र पनि टनेल लायो भने चाहिँ हुन्छ, अलिअलि हुन्छ कि भनेर यसरी छरेको छ। यो चाहिँ भयो ड्रागन फ्रुटको बोट। ड्रागन फ्रुट पनि हामीले यसरी माथिसम्म लगाएको छ। यो भयो ड्रागन फ्रुट। एक दुईवटा एक दुईवटा त फल्छ पनि ड्रागन फ्रुट। यहाँ पनि छ ड्रागन फ्रुटको बोट। यो पनि ड्रागन फ्रुटको बोट। ड्रागन फ्रुट पनि धेरैवटा छ, तर एक एक ठाउँमा रोपेकोले चाहिँ अलिक कम देखिन्छ। यतापट्टि यो सरर भयो। यो लाइनमा चाहिँ यसरी, यो त खाने बेला पनि भएको छ, खासै बढ्दैन होला, यस्तै हो। यतापट्टि सरर यसरी भयो फर्सी भने। अब म अर्कोपट्टि जाँदैछु। यता देख्न सक्नुहुन्छ कति धेरै चिजहरू रोपेको छ। यहाँ पनि भयो यत्रो, यो झन् ठुलो छ। यहाँ हेर्नु होला, यहाँ कत्रो फर्सी फलेको छ यो गमलामा। त्यसपछि यहाँ यसरी फलेको छ। सबै प्रत्येक बोटमा एउटा एउटा त फलेकै छ क्या। यो त गमला बनाएको हो, पहिला मैले गमला बनाएको भिडियो पनि हजुरलाई देखाइसकेको छु, मेरो पुरानो भिडियोमा छ। यहाँ पनि यत्रो लागेको छ। यसरी फर्सीहरूलाई नै फलेको छ। अब एक दुई दिनमा त यो टिप्ने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो बकेटमा टमाटर भयो। टमाटर पनि यसरी हरियो हरियो दाना लागेको छ।
के केमा रोपेको छ बट्टाहरू खोज्दै। त्यसरी राम्रो कौसी खेतीमा व्यवस्थित तरिकाले चाहिँ छैन, तर पनि सामान्य छ, खान चाहिँ मजाले हुन्छ। सबै ड्रमहरू काटेर यो भयो सुन्तलाको बोट। यहाँ सुन्तला पनि देख्न सक्नुहुन्छ दाना लागेको। यो पनि हामीले सबै आमा र मैले कृषिबाट नै किनेको, नर्सरीमा किनेको 500-600 परिहाल्छ सुन्तलाहरू, आँपहरू त। यो पनि कागती भनेर किनेको, यसरी बोट भइरहेछ। यो चाहिँ पहिला फलेको थियो, अहिले छैन। तलबाट सिमी छ। यहाँ भयो यो सिमसाग, खोले साग पनि भन्छ यसलाई। यता आलु छ, यो आलु। त्यसपछि यो भयो फर्सी, यो अम्बाको बोट पनि छ। यहाँ ड्रागन फ्रुट छ यहाँ पनि। यता भयो यो रुख टमाटर। अनि यता तल भुइँमा चाहिँ सिस्नुहरू पनि छ। अहिले सिस्नु अस्ति हिउँदोमा सबै यो टिपेर पनि डाँठे काटिदिएको, अब मजाले मुना पलाउँछ भनेर। यहाँ पनि यसरी बोरामा आलुहरू छ। यो चाहिँ यसरी धनियाँ, यो त माथि मेवाको बोट हो। यसरी यहाँ चाहिँ रायो साग। त्यसपछि यो रायो सागकै सँगै एरोमा छ अरू थाङ्ग्रे बोडीहरू यसरी रोपेको छ। अनि थाङ्ग्रा पनि लगाइसकेको छ, फुल्न पनि थालिसकेको छ। यसरी यसमै यहाँ अब छेउछेउमा फर्सीहरू पनि छ। फर्सी त हामीले मुन्टा टन्नै खाइसक्यो। यहाँ यी लसुन उखेलेर साग छरिदिएको छ। यहाँ चाहिँ यो भयो करेलाको बोट। यहाँ यी हाम्रो चाहिँ रातो ग्यामरे उखु पनि कति छ। कौसीमा पनि उखु फल रोपेर कति खायो। अहिले चाहिँ यिनीहरू अलि मसिनो मसिनो छ उखुको बोट। यसरी चाहिँ यहाँ यी फर्सीहरू यो भयो लाइनमा देख्न सक्नुहुन्छ फर्सीको बोट। यो चाहिँ मुन्टा खाने फर्सी नै हो, मुन्टा खाने फर्सी। यो चाहिँ मुन्टा खाने फर्सी हो। यता चाहिँ इस्कुसको बोट, एक दुई वर्ष अगाडि त इस्कुस पनि कति फल्थ्यो, इस्कुस ठुलो बोट आएर त्यति बेला चाहिँ म भिडियो पनि बनाउँदिनँ थिएँ। यो बन्दाहरू यसरी यहाँ चाहिँ दुधमानेको बोट पनि उम्रिरहेछ, यो पनि रोपेकै हो। यसरी चाहिँ हाम्रो कौसीमा चाहिँ धेरै थरीको सागसब्जीहरू बोट बिरुवाहरू लगाएको छ। यो फर्सीलाई चाहिँ डोर्याएर यता माथि टार छापिदिएको छ, पछि फल्छ कि भनेर। यो चाहिँ मुन्टा पनि टिपेको छैन, फल्छ होला सायद। यो भयो रुख टमाटरको बोट। रुख टमाटर चाहिँ यसरी फली पनि रहेछ। यो पनि यसरी यो पानीको ट्याङ्कीमै हो, ट्याङ्की काटेर यसरी रोपेको पुरानो ट्याङ्कीलाई। यो बोट भयो, के हो यसको नामको उयो नै बिर्सेँ मैले। अनि यो त भइहाल्यो यसरी आँप। यो भयो हाम्रो अम्बाको बोट। मेरो पुरानो पुरानो भिडियोहरूमा मैले चाहिँ अम्बा टिपेको फलेको हालिसकेको छु। यो भयो अम्बा। त्यसपछि यताबाट टाढोबाट यस्तो सर एक नजर लगाइहाल्नु होला। यस्तो देखिन्छ हाम्रो फुल कौसी खेती। यहाँ त हेर्नु न मुन्टाहरू कति छ, मुन्टा फर्सीको। यो चाहिँ फल्छ भनेर राखेको है साथीहरू। यस्तो छ अहिले चाहिँ सर। अब म चाहिँ यता अर्को साइडमा जाँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू। स्ट्रबेरी चाहिँ सानो सानो दाना पनि लागिरहेछ, खाइरहन्छौँ हामी यही पनि टिपेर। यो सबै स्ट्रबेरीको बोटहरू भयो यसरी बकेटमा रोपेको, कलरको बकेटमा। यहाँ यसरी सिमी रोपेको छ। यो भयो सयपत्री फुल। यहाँ चाहिँ फुल पनि मजाले फुलेको छ, पूजा गर्न चाहिन्छ फुल। त्यसपछि यता लाँदैछु म हजुरहरूलाई।
यहाँ यी पुरै यो डल्ले खोर्सानी हो, डल्ले खोर्सानी, यो सबै डल्ले खोर्सानी सुप बिउ पकाएको यसरी डल्ले खोर्सानी छ। यहाँ देख्न सक्नुहुन्छ यो चाइनिज सागहरू, यति नै बेला प्लेन पनि आउँछ। यहाँ चाइनिज साग, रायो साग, अनि यो भयो काँक्रा। यता यो चाहिँ ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ बढाइरहेछौँ अर्को ठाउँमा सार्नलाई। ल यस्तै छ अहिले चाहिँ हाम्रो कौसी खेती। मेरो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching, love you, bye bye.